प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज ३१ मार्च २०१९ अर्थात् २०७५ साल चैत महिनाको १७ गते आईतबार। आजको उत्साहको वचन १ थेसलोनिकीको पुस्तक ५ अध्यायको १५बाट हामीले लिएर आएका छौँ। अनि प्रीयहरु, यो १ थेसलोनिकीको पुस्तक ५ अध्यायको १५ पदमा यसरी लेखिएको छ, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। प्रीयहरु, आज तपाईलाई धेरै मानिसले सताएका छन् अनि धेरै मानिसले तपाईको निन्दा, बद्ख्याई अनि कुरा काटेका छन् होला। अझ कतिले त तपाईलाई शारीरिक रूपमै पनि सताएका छन्। तपाईलाई मानिसहरूले यस किसिमको व्यवहार गर्दा मनमा कस्तो अनुभव हुन्छ? पक्कै पनि नराम्रो लाग्छ अनि रिस समेत उठ्न सक्छ। रिसमा हामीले बदला लिने सोच समेत आउँदछ अनि कतिपयले त खराबीको बदला खराबी अनि ईट्टाको जवाफ पत्थरले भनेर भन्ने गर्छौँ अनि बदला समेत लिने गर्दछौँ र श्राप समेत दिने गरेका छौँ। यस्तो कुरा हामीले हाम्रो समाजमा धेरै नै देख्ने गरेका छौँ। तर प्रीयहरु, धर्मशास्त्रमा भनिएको छ कि खराबीलाई बदलाले जित। बदला भन्ने कुरा हामीमा हुनु हुदैन, अह हुदै हुदैन। यदि हामी परमेश्वरलाई चिनेका जनहरुले समेत अरुहरु जस्तै बदला लिने अनि श्राप दिने गर्नुहुन्छ भने अरु र तपाईमा के फरक भयो? हामिहरुले त परमेश्वरको प्रेम सबैलाई देखाउनु पर्छ अनि तपाई र मलाई मृत्युसम्मै खराबी गर्नेहरूलाई समेत भलाइ र प्रेमले जित्नुपर्छ। सबैभन्दा ठुलो आज्ञा पनि त्यही नै रहेको छ कि सबैलाई प्रेम गर। प्रभु येशूले समेत यसरी भन्नुभएको छ, गलातीको पुस्तक ५ अध्यायको १४मा यसरी भन्नुभएको छ, किनभने समस्त व्यवस्थामा एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर। हुन्छ, आजको दिनमा परमेश्वरले हामीलाई भलाइ गर्न सक्ने अनि प्रेम बाँड्न सक्ने मन र आत्मा दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।